जय मसीह। बाइबलको अप्ठ्यारो खण्डहरूको अध्ययनमा आज हामी 666 र प्रकाशको पुस्तक सम्बन्धी केही छोटो कुराकानीहरू गर्नेछौँ। र म आशा गर्छु कि आजको यस भिडियोद्वारा पनि बोलाइ अनि सुनाइमा हाम्रो परमेश्वरलाई महिमा, उहाँको मानिसहरूलाई आशिष मिल्नेछ भनेर। साथै म तपाईँलाई अनुरोध गर्छु कि यस अध्ययनको पुरा जानकारी पाउनको लागि कृपया यस भिडियोको अन्तसम्म बनिरहनुहोला। आउनुहोस्, हामी सुरु गरौँ। प्रकाशको पुस्तक 13 अध्यायको 18 पदमा हामी पहिलोचोटि, र मलाई जहाँसम्म लाग्छ यो सम्पूर्ण बाइबलमा एकचोटि मात्रै हो, 666को परिचय पाउँछौँ। अनि त्यहाँ लेखे अनुसार बताइएको छ कि यो चाहिँ एउटा पशुको सङ्ख्या हो भनेर। अनि आजसम्म हामीले जे जति पनि 666को बारेमा सुनेको छौँ, सिकेका छौँ, मलाई लाग्छ यो त हामीलाई थाहा छ कि यो चाहिँ एउटा पशुको सङ्ख्या हुनेछ भनेर। साथै हामीले यो पनि जान्नुपर्छ कि आजसम्म संसारभरि जहाँ कहीँ पनि 666को बारेमा सिकाइएको छ वा त चर्चा गरिएको छ, त्यो सबै शिक्षाहरू, त्यो सबै चर्चाहरू चाहिँ केवल यही पदमाथि, एउटै पदमाथि मात्रै आधारित छ। एउटै पदबाट मात्रै लिएर मानिसहरूले सिकाउने र बुझाउने गर्दछन्। 666 आज अति चर्चित विषयहरूमध्ये एउटा बनिसकेको छ। हाम्रो क्रिस्चियन समूहहरूको कुरा गर्ने हो भने, हामी विश्वासीहरूको बिचमा कुरा गर्ने हो भने, हाम्रो सन्डे स्कुलको सानसाना नानीहरूले पनि आज 666को बारेमा प्रश्न गर्न थालेका छन् अनि कतिपय अवस्थामा त उत्तर पनि दिने गर्छन्। र अरू साधारण विश्वासीहरू पनि जोहरू यसको विषयमा अलिकति चासो राख्ने गर्छन्, विभिन्न प्रकारको प्रश्न गर्दै उत्तरहरू खोज्दै र आफूसँग जे जति पूर्व ज्ञानहरू छन् हो त्यहीलाई नै अरूसँग बाँड्दै घुमेको पनि हामीले देखिरहेका छौँ। झन् कतिले त संसारमा घटिरहेका आज विभिन्न घटनाहरूलाई र भविष्यमा घट्ने जति घटनाहरू छ ती सबैलाई 666सँग जोडेर 666को दृष्टिले हेर्ने गरेको पनि हामीले देखिरहेका छौँ। अब यो त भयो हाम्रो विश्वासीहरूको बिचको कुरा, तर हामीले राम्ररी हेऱ्यो भने यसको प्रभाव यहीँसम्म मात्र सीमित छैन। हामीले हेऱ्यो भने बाहिरका मानिसहरू पनि जोहरूले अहिलेसम्म प्रकाशको पुस्तक पढेको छैन, 666को बारेमा पढेको छैन, उनीहरूमा पनि यसको प्रभाव परेको छ। उनीहरूले पनि जहिले जहिले यो 666को बारेमा विचार गर्छन् वा चर्चा गर्छन्, उनीहरूलाई लाग्ने गर्दछ कि यो 666 भन्ने चाहिँ एउटा शैतानिक चिन्ह हो, यसको पछाडि एउटा शैतानिक शक्ति छ भनेर। यसको उत्तरको बारेमा कुरा गर्नुभन्दा पहिला प्रियहरू, म केही सानो कुरा यसको बारेमा अझै बताउन चाहन्छु। त्यो चाहिँ के हो भने आजको दिनमा 666को बारेमा सिकाउने र बुझाउने मानिसहरूको हामीसँग कमी छैन। अनि एउटा कुरा यो पनि छ कि जतिजनाले पनि 666को बारेमा आज सिकाउने गरिरहेका छन्, उनीहरू सबैको शिक्षा चाहिँ एकअर्कासँग मेल खान्छ भन्ने छैन। कतिजनाको त विपरीत पनि हुन्छ। हो, यसैले गर्दाखेरि हामीले जान्नुपर्छ कि 666को बारेमा सिकाउने सबैजनाहरू चाहिँ सही सिकाउनेहरू हुँदैनन्। मैले पनि यसको उत्तर खोज्नका लागि 666 के हो भन्ने कुरा पत्ता लगाउनुको लागि कति स्टडी गरेँ। मेरो यो अध्ययनपछि मैले 666 के रहेछ त भन्ने विषयमा एउटा ठोट उत्तर त पाइनँ, तर कतिवटा कुराहरू मैले सिक्न पाएँ र बुझ्न पाएँ जो म तपाईँसँग अहिले सेयर गर्न गइरहेको छु र मलाई लाग्छ कि तपाईँलाई पनि यो असल लाग्नेछ भनेर। अनि मैले बुझेको पहिलो कुरा चाहिँ के हो भन्दाखेरि आजको दिन पनि साधारण विश्वासीहरूले जब 666को बारेमा चर्चा गर्ने गर्दछ वा विचार गर्ने गर्दछ, उनीहरूमा एक प्रकारको डर उत्पन्न भएर आउने गर्दछ। अनि कतिजनाको लागि त यो 666 मात्र होइन, प्रकाशको पुस्तक पढ्नुदेखि नै उनीहरू डराउँदो रहेछन्। मैले कतिजना विश्वासीहरूसँग व्यक्तिगत रूपमा गफ गर्दै गर्दाखेरि सोध्ने गरेँ कि उनीहरूलाई किन चाहिँ प्रकाशको पुस्तक पढ्नदेखि डर लाग्दो रहेछ भनेको त जवाब अर्का अर्का आयो, तर कतिजनाले यसरी भन्ने गरेका छन् कि प्रकाशको पुस्तकमा चाहिँ एकदम डरलाग्दो कुराहरू लेखेको छ अरे। उदाहरणको लागि यो अजिङ्गर भयो, शैतानको बारेमा लेखेको छ अरे, यता सङ्कट र महासङ्कटको बारेमा लेखेको छ अरे, नरकको बारेमा लेखेको छ अरे, 666को बारेमा लेखेको छ अरे। हो, त्यसले गर्दा चाहिँ उनीहरूले जब यस्तो यस्तो यो कुराहरू प्रकाशको पुस्तकमा पढ्छन्, हो त्यतिखेर चाहिँ उनीहरूको आङ जिरिङ जिरिङ भएर आउँछ अरे। हो, त्यसले गर्दा उनीहरूले प्रकाशको पुस्तक पढ्नु मन गर्दैन अरे। अरूले फेरि यस्तो भन्ने गरेका छन् कि प्रकाशको पुस्तकमा एकदम रहस्यमय कुराहरू लेखेको छ अरे। हो, त्यसले गर्दाखेरि चाहिँ यदि हामीले त्यसलाई गलत अर्थ दियौँ भने, गलत प्रकारले बुझ्यौँ भने हामीमा दण्ड आउँछ भने त्यो डरले गर्दा पनि नपरेको अरे। तर प्रियहरू, प्रकाशको पुस्तक वास्तवमा कसैलाई डर देखाउनुको लागि वा तर्साउनुको लागि लेखिएको थिएन। हामीले प्रकाशको पुस्तकको पृष्ठभूमिलाई हेर्ने हो भने यसलाई यूहन्नाले लेख्ने उद्देश्य अर्कै नै थियो अनि कतिपय अवस्थामा त हाम्रो बुझाइभन्दा विपरीत पनि थियो। हामीले मण्डलीको इतिहासमा पढ्न पाउँछौँ कि जुन समय मण्डलीहरूको लागि यूहन्नाले यो प्रकाशको पुस्तक लेखेका थिए, त्यस समय प्रायःजसो सबै मण्डलीहरू सतावट र खेदोको सामना गरिरहेका थिए। यस्तो सतावट कि विश्वासीहरूको लागि भोलिको दिन के हुने हो र भविष्यमा के हुने हो केही निश्चयता नै हुन्थेन। हो, यस्तो खालको विश्वासीहरूलाई वास्तवमा सान्त्वना र भविष्यको निश्चयता दिनका लागि चाहिँ वास्तवमा यूहन्नाले प्रकाशको पुस्तक लेखेका हुन्।
अर्को शब्दमा भन्यो भने जुन विश्वासीहरूले पहिलोचोटि यो प्रकाशको पुस्तक आफ्नो हातमा पाए, उनीहरूले यसबाट पढेर चाहिँ डर र त्रास उत्पन्न गराउने खालको कुराहरू पाएन, बरु उनीहरूको लागि सङ्कटको बेलामा सान्त्वना र भविष्यको लागि निश्चयता साथसाथमा विश्वासमा अघि बढ्नको लागि जोस पाए। अनि प्रियहरू, हामीले पनि प्रकाशको पुस्तकमा लेखिएको 666 मात्र होइन, अरू विषयहरूलाई पनि पढ्नु र त्यसलाई राम्ररी बुझ्नु हो भने हामीसँग पनि यस्तै खालको विचार हुनुपर्छ। हामीले पनि यसमा त्यही 666, अजिङ्गर, शैतानहरूलाई मात्रै हेर्ने होइन, तर आज वर्तमानको लागि सान्त्वना र भविष्यको लागि निश्चयता र विश्वासमा अघि बढ्नको लागि जोसहरू चाहिँ हामीले प्रकाशको पुस्तकबाट पाउनु पर्दछ। अनि अर्को एउटा कुरा मैले बुझेको चाहिँ के हो भन्दाखेरि आजसम्म पनि विश्वासीहरूले प्रकाशको पुस्तकमा लेखिएको विषयहरूलाई विचार गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ 666 नै हो भन्ने चाहिँ ठान्ने गर्दछ। अनि यो हामीले आफूमा पनि हामी विचार गर्न सक्छौँ कि हामीले जहिले पनि प्रकाशको पुस्तकको बारेमा विचार गर्छौँ वा चर्चा गर्छौँ, सबैभन्दा पहिला हाम्रो मनमा आउने विषय नै 666 हुने गर्दछ। अनि आजसम्म प्रकाशको पुस्तकमा लेखिएको कुराहरूको बारेमा चर्चा गर्दै गर्दाखेरि मलाई लाग्छ सबैभन्दा बेसी चर्चा गरेको विषय नै 666 भएको छ। तर के 666 यति महत्त्वपूर्ण विषय हो त? होइन प्रियहरू, 666 भन्दा पनि अझै महत्त्वपूर्ण विषयहरू प्रकाशको पुस्तकमा लेखिएको छ र 666 भन्दा अगाडि लेखिएको छ, जुन कुरालाई हामीले राम्ररी बुझ्नु पर्दछ। अनि मलाई त यति पनि लाग्छ कि यदि हामीले त्यो कुराहरूलाई पहिला बुझेन भने 666लाई पनि हामीले राम्ररी बुझ्न सक्दैन। उदाहरणको लागि हामी ऱ्याप्चर र ऱ्याप्चरसँग सम्बन्धित केही सिद्धान्तहरूलाई नै लियौँ। एउटा समूह छ जसलाई चाहिँ डिस्पेन्सेसनल प्रिमिलेनियलिस्टहरू भनिन्छ। उनीहरूको विचार अनुसार के छ भन्दाखेरि आजको दिन जो हामी बाँचिरहेको छौँ यो चाहिँ एउटा अनुग्रहको युग हो, अनुग्रहको काल। अनि यो अनुग्रहको काल सिद्धिने बित्तिकै अर्को एउटा काल सुरु हुन्छ जसलाई चाहिँ सङ्कटको काल वा त महासङ्कटको काल भनिन्छ। तर त्यसको बिचमा चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा घटना घटिनेछ जसलाई चाहिँ ऱ्याप्चर भनिन्छ। अनि उनीहरूको विश्वास अनुसार के छ भन्दाखेरि त्यो ऱ्याप्चरमा चाहिँ पृथ्वीमा भएको सबै विश्वासीहरूलाई परमेश्वरले आफूसँग स्वर्गमा लगेर जानुहुन्छ। सो भनौँ त पहिला अनुग्रहको काल, त्यसपछि ऱ्याप्चर, अनि त्यसपछि चाहिँ सङ्कट र महासङ्कटको काल। अनि हामी प्रकाशको पुस्तकलाई ध्यान दिएर पढ्ने हो भने हामी त्यहाँ देख्न सक्छौँ कि सङ्कटको दिनमा हुने जे जति कुराहरू छ त्यो सबै कुरा चाहिँ 5 अध्यायदेखि अगाडि लेखिएको छ। सो भनौँ मतलब 5 अध्यायभन्दा अगाडि नै ऱ्याप्चर भइसकेको छ। अनि हामी 666 को बारेमा चाहिँ फेरि 13 अध्यायमा पाउँछौँ। भन्नु मतलब चाहिँ पहिला ऱ्याप्चर हुन्छ, त्यसपछि सङ्कटको दिन आउँछ, अनि त्यसपछि मात्र 666 को लागू हुन्छ। भन्नुको मतलब यदि तपाईँ डिस्पेन्सेसनल प्रिमिलेनियलिस्टमा विश्वास गर्नुहुन्छ, विशेष गरी प्रि ट्रिबुलेसन ऱ्याप्चरमा विश्वास गर्नुहुन्छ भने तपाईँले 666सँग डराउनु पर्दैन, तपाईँले 666 को बारेमा चिन्तै गर्नु पर्दैन। किन भन्दाखेरि जुन समय 666 को लागू हुन्छ यस पृथ्वीमा, त्यस समय तपाईँ यहाँ हुनुहुन्न, तपाईँलाई परमेश्वरले स्वर्गमा सुरक्षित साथ लगिसक्नु भएको हुन्छ। अब मैले यहाँ जुन चाहिँ भ्यू बताएँ यो नै सही हो भन्नेको होइन र यो मात्रै हो भन्ने खोजेको होइन। हुन त प्रायः जसो मानिसहरूले यही भ्यूलाई विश्वास गर्ने गर्छन्, तर अरू पनि भ्यूहरू छन्। तर मैले दिनु खोजेको उदाहरण चाहिँ यो हो कि प्रियहरू, हामीले 666 को बारेमा जान्नुभन्दा अगाडि यो भ्यूहरूको बारेमा जान्नुपर्छ। हामीले पहिले यसको बारेमा चाहिँ बुझ्नुपर्छ। अनि तपाईँ यसको विषयमा अझै विस्तृत रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो वेबसाइट thehelpingministry.com मा जान सक्नुहुन्छ। त्यहाँ हामीले अझै यसको विषयमा बढी जानकारीहरू उपलब्ध गराएका छौँ। त्यहाँ चित्रसहित त्यो अघि मैले भनेको भ्युजहरूलाई पनि हामीले त्यहाँ दिएको छौँ र साथै अरू अन्य विषयहरूको बारेमा पनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। अनि अझै एउटा अन्तिम कुरा भन्ने हो भने प्रियहरू, कि प्रकाशको पुस्तकमा यूहन्नाले बुझाउनु खोजेको एउटा महत्त्वपूर्ण कुरा यो पनि हो कि आजको स्थिति, आजको अवस्था जेसुकै भए तापनि सबै कुरा परमेश्वरको नियन्त्रणमा छ र सबै कुरालाई परमेश्वरले कन्ट्रोल गरिराख्नु भएको छ र परमेश्वरको योजनादेखि केही पनि बाहिर गएको छैन भन्ने कुरा चाहिँ उनले बुझाउनु खोजेको छ। उनले बुझाउनु खोजेको मुख्य कुराहरू यही नै थिए कि आजको दिनमा चाहे जस्तोसुकै अवस्था किन नहोस्, तर परमेश्वरले आफ्नो समयमा सबै कुरालाई ठिक पार्नुहुनेछ र परमेश्वरले सबै कुरालाई नयाँ बनाउनुहुनेछ। र साथै आजको दिनमा हामीलाई सताउने, हाम्रो खेदो गर्ने मानिसहरू होस् वा त संसारको कुनै नियम कानुन होस् या त शैतान आफै पनि होस्, परमेश्वरले सबैलाई चाहिँ एक दिन नष्ट गर्नुहुनेछ, दण्ड दिनुहुनेछ भन्ने चाहिँ उनले बुझाउनु खोजेका छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जबसम्म परमेश्वरको त्यो समय आउँदैन तबसम्म हामीले हाम्रो विश्वासलाई चाहिँ जोगाइराख्नुपर्छ, हाम्रो आफ्नो विश्वासलाई बचाइराख्नुपर्छ। विशेष गरी हामीले 2 र 3 अध्यायतिर हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि त्यहाँ कतिवटा मण्डलीहरूको बारेमा चाहिँ लेखिएको छ। अनि परमेश्वरले त्यो मण्डलीहरूसँग कुरा गर्दै गर्नुहुँदाखेरि कतिजना मण्डलीहरू चाहिँ सही पाएर उनीहरूले त्यहाँ साबासी पाएको छ भने अरू कतिवटा मण्डलीहरूमा चाहिँ परमेश्वरले कतिवटा क्षेत्रमा बदलावको माग गर्नुभएको छ।
अनि आजको दिनमा वास्तवमा हामीले त्यो 666हरूलाई मात्रै ध्यान दिने होइन, हामीले बरु त्यो मण्डलीहरूसँग आफ्नो जीवनलाई दाँजेर हेर्नुपर्छ कि जस्तो त्यो मण्डलीहरूमा केही खराबीहरू भेटाएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूबाट बदलावको माग गर्नुभयो हो, त्यस्तै सायद हाम्रो जीवनमा पनि केही बदलावको खाँचो त छैन कि हाम्रो जीवनमा पनि केही खराबी त छैन। यसकारण प्रियहरू, हामीले प्रकाशको पुस्तकमा यस्ता कुराहरूको खोजी गर्नुपर्छ। प्रकाशको पुस्तकले वास्तवमा हामीले यस्ता कुराहरू चाहिँ सिकाउनु खोजेका हुन्। अब 666 के हो भन्ने कुरालाई हामीले हेर्ने हो भने मलाई लाग्छ धेरैजना मानिसहरूको अलग अलग विचार छ। अहिलेसम्म यो कसैले पनि एउटै कुरालाई चाहिँ यो 666 हो भनेर दाबी गर्न सकेका छैनन्। कतिजनाले यस्तो भन्ने गर्छन् कि त्यस समयका जुन चाहिँ रोमी सम्राटहरू थिए, जस्तो कि सम्राट नेरो र डोमिसन, उनीहरू नै 666 हुन् भन्ने खालको बुझ्छन् भने कतिजनाले उनीहरूको राज्यकाल, उनीहरूको शासनकाललाई नै 666 हो भन्ने बुझेका छन्। कतिजनाले त पोपलाई पनि 666 हो भन्ने खोजेको छ र कतिजनाले तपाईँलाई थाहै छ होला यो कम्प्युटरलाई, ल्यापटपलाई, मोबाइल डिभाइसेसहरूलाई चाहिँ 666 हो भन्ने खालको कुरा गरेका छन् भने हालैमा कतिजना मान्छेले कतिवटा सफ्टवेयरलाई पनि 666 हो भन्ने खालको कुरा गरेको छ। यहाँसम्म कि यो कोभिड-19लाई पनि 666 हो भन्ने खालको मानिसहरूले दाबी गर्न थालेका छन्। अब यो मध्ये कुन चाहिँ 666 हो होइन त्यो म तपाईँलाई भनिराख्दिनँ। अनि म तपाईँलाई बाइबलका थियोलोजियन्सहरूले, अब बाइबलका स्कोलर्सहरूले र बाइबल टिचर्सहरूले कस्ता खालको विचार राख्ने गर्छ म त्यसको बारेमा तपाईँलाई बताउन चाहन्छु र बाँकी जे जति तपाईँले बुझ्नुपर्ने त्यो तपाईँमाथि भर पर्छ। अनि यस्ता मानिसहरूमध्ये कतिजना यो बुझ्ने गर्छन् कि साँच्चै नै 666 भनेको चाहिँ त्यस समयको रोमी सम्राटहरूलाई नै भन्नु खोजेको हो भनेर चाहिँ मान्छन्। कतिजनाले चाहिँ 666 चाहिँ यो सङ्कटको दिनहरूमा वा महासङ्कटको दिनहरूमा चाहिँ मानिसहरूलाई दिने यो सिटिजनसिप नम्बर हुनेछ भन्ने बुझाएको छ कि जस्तो एउटा देशमा बस्नुको लागि त्यो देशको सिटिजनसिप नम्बर हुन्छ, हो त्यस्तै त्यतिखेरको समयमा चाहिँ त्यो सिटिजनसिप नम्बर हुनेछ भन्ने चाहिँ कतिजना बुझ्ने गर्छन् भने कतिजनाहरूले जस्तो कि यो चार्ल्स रिरेहरू जस्तो भयो, यस्ता बेसिक थियोलोजी कुराहरू गर्ने उहाँहरूको विचार चाहिँ कस्तो छ भन्दाखेरि यो 666 चाहिँ एउटा ट्याटुले खोपिएर दिएको मार्क जस्तो हुनेछ, जसलाई देखेर चाहिँ मानिसहरूले बुझ्न सक्नेछ कि यो व्यक्तिले चाहिँ त्यो पशुलाई पुज्ने रहेछ, त्यो पशुलाई पछ्याउने रहेछ। हुन त कसैले आफ्नो विचारलाई चाहिँ मेरै नै सही हो भन्ने खालको दाबी गर्नु सकेको छैन, न त अरू कसैको विचारलाई चाहिँ झुटो हो भनेर चाहिँ इन्कार गर्नु खोजेको छ। तर जे होस् प्रियहरू, मैले यस भिडियोद्वारा तपाईँलाई इन्करेज गर्नु खोजेको कुरा चाहिँ यही हो कि 666 एउटा यस्तो कुरा, यस्तो विषय होइन जसको बारेमा चाहिँ यदि हामीले जानेन भने चाहिँ हाम्रोमा केही नोक्सान हुन्छ वा त परमेश्वर हामीलाई दण्ड दिनुहुन्छ वा त हामीले उद्धार गुमाउँछौँ। 666को बारेमा हामीले नजान्दा पनि त्यति फरक पर्दैन। 666 एउटा यस्तो विषय हो जसमा बाइबल शान्त रहेको छ अनि हामीले बाइबलले जति कुरा बुझाउँछ त्योभन्दा बढी हामीले जान्नु खोज्नु हुँदैन। अनि मलाई लाग्छ यदि हामीले जस्तो खालको भ्यू राखे तापनि त्यसले त्यति डिफ्रेन्स ल्याउँदैन। बरु त्यसको साटो हामी प्रकाशको पुस्तकमा पाइने अरू महत्त्वपूर्ण विषयहरूमा फोकस गरौँ जसले हामीलाई आजको दिनमा सान्त्वना दिन्छ, भोलिको दिनको लागि निश्चयता दिन्छ भने हाम्रो आजको दिनमा विश्वासमा हुर्किनका लागि जोस दिन्छ, हामीलाई आफ्नो विश्वासको जीवनलाई सच्याइराख्नको लागि चेतावनी दिन्छ। अनि यदि हामीले यस्तो गऱ्यो भने चाहिँ बरु हाम्रो जीवनलाई आजको दिनमा हामीले आशिषित बनाउन सक्छौँ। हुन्छ, यो भिडियो तपाईँलाई असल लागेमा र यसमा दिएको जानकारीहरू तपाईँलाई हेल्पफुल लागेमा कृपया यस भिडियोलाई अरूसँग पनि सेयर गर्नुहोला र साथै हामी अर्को भिडियोमा एउटा नयाँ टपिक लिएर हामी फेरि भेट्नेछौँ। तबसम्म हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको। जय मसीह।